लाउनु।
हेर्नुहोस्, अनि यता डोकोमा मेरो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो यो अर्को नयाँ भिडियोमा। सधैँ चाहिँ म फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि यो चाहिँ हो हाम्रो घर, अनि यताको गाउँहरू हो। पर अलिअलि घाम पुगेको ठाउँमा चाहिँ छ पाखरीबास बजार। अनि यो चाहिँ हो हाम्रो घर, अनि यो बारी। अनि म चाहिँ बिहानै सोतर उठाउन जाँदैछु साथीहरू। त्यही भएर नि यहाँनिर यो डाँडादेखि चाहिँ यहाँ हाम्रो घर बारी सबै मजाले छर्लङ्ग देखिन्छ। अनि यता ढुङ्गा चाहिँ नदेखिने रहेछ। अनि त्यही भएर म चाहिँ यहाँनिर भिडियो गर्दै जाँदैछु साथीहरू। साथीहरू, आज चाहिँ हामी चाहिँ यहाँनिर आमा छोरा भएर सोतर उठाउन जाँदैछौँ। अब चाहिँ हिउँदो लाग्यो, हिउँदो त अब अस्ति नै लागिसकेको साथीहरू। अनि उयो के पो जङ्गलमा गएर त घाँस जस्तै सोतर चाहिँ ल्याइँदैन। अब चाहिँ त्यो उयो के पो रुखहरूको झर्छ नि पतपतिङ्गर, अनि त्यो सुकेको अलिअलि घाँस हो, तिनीहरू हामी सोहोर्छौँ जाडो महिनाभरि चाहिँ। अब अरू बेला चाहिँ जङ्गल गएर काट्थ्यौँ भने अब चाहिँ सोहोर्छौँ। अनि त्यही भएर हामी चाहिँ बिहानै यहाँनिर आएको छौँ आमा छोरा। अनि उतापट्टि अघि मैले देखाएको थिएँ नि तपाईँहरूलाई भिडियो, हो त्यतापट्टि चाहिँ अहिले नै घाम पस्दैन। अनि यता यो साइडमा चाहिँ छिटो घाम पसेर हामी चाहिँ घाम ताप्नु प्लस काम पनि हुने, घाम बिहानको तातो घाम पनि पाउँछ। त्यही भएर हामी अनि आएको छौँ यता सोतर उठाउनुमा। अनि यहाँ चाहिँ चर्लङ्ग घाम पनि आइसकेको छ। मेरो छोरा चाहिँ जाँदैछ अगाडि अगाडि। हामी जाँदैछौँ आमा छोरा सोतर उठाउने ठाउँमा। हामी फेरि एकछिनमा भेट्नेछौँ है। फाइनली साथीहरू, यहाँ सोतर सोहोर्ने ठाउँमा पनि हामी आइपुग्यौँ। यो हो हाम्रो जङ्गल, उत्तिस जङ्गल, उत्तिसको जङ्गल। अनि यहाँ चाहिँ हामी अब यो रुखको झरेको पत्ताहरू प्लस अनि यस्तो सुकेको घाँसहरू सोहोर्छौँ। अब जाडो महिनाभरि यस्तै हो काम। सोतर चाहिँ जङ्गल गएर काट्थ्यौँ भने अब चाहिँ काट्दैनौँ, यसरी नै भुइँको सोहोर्छौँ। र साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँनिर सोतर सोहोर्ने ठाउँमा नि आइपुगिसकेको छौँ। अनि यहाँ चाहिँ यस्तो सोतर सोहोर्छ साथीहरू। यो हँसिया अलिक हल्लिएको छ कि क्या हो?
अहिले त हामी यो
मेरो क्यामेराम्यान चाहिँ मेरो छोरा। हामी चाहिँ यस्तै सोतर सोहोर्छौँ है साथीहरू। यो चाहिँ सुँगुरले मजाले खान्छ साथीहरू। ओके। साथीहरू, हाम्रो चाहिँ यहाँ सोतर सोहोर्ने क्रम चाहिँ जारी नै छ है। सोहोर्दैछौँ, भेला पार्दैछौँ। साथीहरू, हाम्रो सोतरको भारी पनि पुगिसकेको छ। अनि म चाहिँ यहाँ भारी लाउँदैछु। साथीहरू, फाइनल्ली यहाँनिर मेरो सोतरको भारी पनि पुगेर नि लगाइसकेको छु। अब हामी चाहिँ जानु आँटेको। मेरो छोराले चाहिँ यो रुखको हाँगाहरू झरेको थियो, त्यो दाउरा भेला पारेको अरे। नलानु नानी, बोक्नु सक्दैन। यस्ता छन् अनि के। अब हामी चाहिँ भारी बोकेर जान आँट्दैछौँ है घर साथीहरू। मेरो छोरा पनि दाउरा बोकेर हिँड्दैछ। नबोक्नु भन्दा नि मान्दैन, यस्तै हो केटाकेटीहरू। उनीहरूलाई पनि अलिकति जे भए पनि भारी त चाहिहाल्छ क्या। आज उसको डोको ल्याउनु पनि बिर्सेछ। अब भोलि पर्सि आउँदा डोको लिएर आउँदा नानी। साथीहरू, अब हामी चाहिँ सोतरको भारी बोकेर पनि घरतर्फ लाग्यौँ। अब हामी घर जाँदैछौँ साथीहरू। अब फेरि हामी एकछिनमा भेट्नेछौँ है साथीहरू। साथीहरू, मैले अघि तपाईँलाई भनेको थिएँ नि, उतातिर घाम छिटो पर्छ भनेको थिएँ। अनि हेर्नुहोस् त, यहाँनिर घरमा पनि उतातिर घाम छिटो पर्छ भनेको थिएँ, अहिले देख्न सक्नुहुनेछ तपाईँहरूले यो भिडियोमा। हाम्रो घरमा अहिले घामै पसेको छैन। तलतिर घरमा चाहिँ घाम आइपुगेको छ। यहाँ चाहिँ हाम्रो घरमा चाहिँ अब घाम अझै आउनुको लागि निकै टाइम लाग्छ।
लु साथीहरू, म चाहिँ घरमा फाइनल्ली आइपुगेँ। अनि सुँगुरलाई पनि लगाइदिइसकेँ। अब यही माथि मजाले सुत्छ सुँगुर। साथीहरू, म चाहिँ अनि सोतर हालेर सुँगुरलाई चारो सारो दिइसकेर यहाँनिर चिया खान आँटिराखेको छु। हाम्रो घरको एउटा सदस्य चाहिँ त्यहाँ आगोको राप ताप्दै बसिरहेको छ। अनि यो चाहिँ मेरो खाजा। लु अब म चिया खाँदैछु साथीहरू। साथीहरू, म चाहिँ चिया सिया खाएर यो इस्कुसको लहरा झार्दैछु। यो चाहिँ माथि रुखमा थियो, त्यो रुखदेखि झार्दै झार्दै यहाँसम्म पुऱ्याएँ। अब रुखमा नै भिडियो गर्नु मन थियो, तर के गर्नु र, आफू एक्लै भएपछि भिडियो गर्ने मान्छे हुँदैन, त्यही भएर मैले झारिसकेर मात्रै बनाएको छु। अनि यो चाहिँ इस्कुसको लहरा हो, यो चाहिँ अनि घाँसको लागि हो। आज चाहिँ बाँदर आएर साथीहरू यस्तो गर्नु गरेको छ कि, अनि यहाँनिर दुईजना भएर चाहिँ बाँदर रुँगेको छ। म चाहिँ घाँस झार्दै हेर्दैछु। साथीहरू, अब म चाहिँ खानासाना खाएर फेरि दिउँसोको कामतर्फ लागेँ। अघि इस्कुसको लहरा लोरी घाँसहरू तानेर र ओसारेर घरमा पुर्याएर, एक गोठमा पुर्याएर अनि म चाहिँ यहाँनिर फेरि दिउँसोको कामतर्फ लागेँ। के छ दिउँसोको काम भने दाउरा काट्नु छ हिजो, किनभने हामीले दाउरा काटिसकेको थिएनौँ, त्यही भएर अब आज फेरि हिजोको काम क्लियर गर्नुपर्ने छ नि, जाँदैछौँ हामी दाउरा काट्ने ठाउँमा। साथीहरू, अब हामी चाहिँ फाइनली दाउरा काट्ने ठाउँमा आइसक्यौँ। अनि यहाँनिर भाइ चाहिँ अघि आउनुभएको थियो, अनि त्यही भएर चिर्दै हुनुहुन्छ। अब उहाँलाई पालो दिन्छु म। साथीहरू, म चाहिँ अब यहाँ दाउरा चिर्न आँटिरहेको छु। अब यहाँ भाइलाई पनि देवर बाबुलाई पालो दिनु पर्यो नि, होइन भाइ?
अँ।
थियो नि हामीलाई कसरी आउँदो रहेछ त, होइन?
वारलेमा।
वारले।
ऊ त्यो टुकुर नै।
कम छैन क्या, कम छैन त, कम छैन त। जिउ नै चिसो हुन्छ त।
मम्मी, एक ताल नै डुङ्गी दुईटै उयो गर त।
अलिकति हाले। दाउरा चिर्नु त हामीलाई पनि आउँछ क्या।
वाह दीदी, वाह दीदी।
नहीं, नहीं।
दीदी, वाह दीदी।
What is this?
दीदी, दीदी।
के भनिठानेको छ?
कसले भने यसरी? यसरी देखा।
छोरा त्यहाँ लाग्ला नि छोरी।
फेरि अगाडि नजा न।
त्यहाँ छोरा, यहाँनिर बन्दुक चलाएको नआऊ है नानी, म भन्दैछु है एकछिन। नछान्ने।
मा छान्ने।
फर्ला कस्तो बास्न दामी दाउरा त।
अन्त?
कोही छ यस्तो?
मम्मी, यो
हामी चाहिँ दाउरा काटेर सकायौँ, त्यही भएर अब घर जान आँटेको छौँ। अनि म चाहिँ यहाँ घर जाने बेलामा दाउराको भारी लाउँदैछु। टुकरेर सक्यो हामीले, अब ओसार्नु बाँकी।
नै, उता नै, म त काट्छु।
यो चाहिँ अब जाने त एक टोको लिएर जान्छौँ हामी।
अब काट्छु। म बडी बिल्डर छु क्या, मेरो बेर है।
के को बडी बिल्डर हो?
छ त।
ल साथीहरू, मैले चाहिँ फाइनली दाउराको बारी पनि लगाइसकेँ। यता छ हाम्रो दाउरा। साथीहरू, म चाहिँ यहाँनिर दाउरा बोकेर पनि आइसकेको छु। मेरो बारी देख्न सक्नुहुनेछ साथीहरू। अनि हेर्नुहोस् है, हाम्रो यो गाईको मलमा, यस्तै मलमाथि छरेको साग हो। यो चाहिँ एकदम अर्ग्यानिक साग। यो चाहिँ अब बेच्नको लागि यहाँ टिपेको छौँ हामीले। यो चाहिँ दामी छ नि, अर्ग्यानिक। हामीले चाहिँ यस्तो दसैँको बेलामा यो मलमा मात्रै छर्छौँ, हिउँदको टाइममा खानको लागि चाहिँ यस्तोको टेस्ट चाहिँ फाल्टै हुन्छ। अनि आमाले टिप्दै हुनुहुन्छ। ल है साथीहरू, यो साग चाहिँ हामी चाहिँ अब बजार लानको लागि टिप्दैछौँ सबैजना भएर। हामी टिप्दैछौँ है साग।
सुनेन? त्यहाँ हो, त्योमा गर। किन गरेको? हेलो। अहिले गरेको थियो र?
एकदम गाउँको ताजा अर्ग्यानिक साग। ल है साथीहरू, म चाहिँ अब एकदम अर्ग्यानिक साग बोकेर घर जाँदैछु। यहाँ हेर्नुहोस्, अनि यता टोकोमा मेरो साग अनि बोकेर म लागेँ है। अब रात पनि पर्ने बेला भइसक्यो साथीहरू। अनि घरमा अब चारो सारो दिनुको लागि आएँ। साथीहरू, हामी चाहिँ अब सुत्न आँट्यौँ। अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। अनि आजको लागि म मेरो भ्लग यहीँनिर समाप्त गर्न चाहन्छु। बाई बाई साथीहरू।